हेलो गाइज, मेरो नाम राजकुमार ताम्राकार। आज फर्स्ट टाइम भ्लग बनाउँदै गइरहेको छु म। यसो बारीतिर डुलिदिउँ भनेर गइरहेको छौँ। अब के गर्ने यार, दिउँसो निस्किने बाटो हुन्न गर्मीले गर्दा। यसो बेलुकातिर निस्क्यौँ भनेर निस्केको, बेलुका नि त्यस्तै छ, कोही केटाहरू छैन यार गाउँमा। बाहिर म मात्रै गइरहेको छु भने बारी पनि यस्तै छ। केटाहरू सबै कहाँ हो कहाँ हो, गर्लफ्रेन्डसँग बिजी छन् कि क्या हो अब। यही बाटो हुँदै यो बारी जाने हाम्रो गाउँको। काँक्रा तरबुज के चाहिन्छ हजुरहरू आउनु होला, मिठो मिठो पाइन्छ भने। झ्याउ छ झ्याउ। होइन भने गर्मी नि के साह्रो भने योपालि बढ्यो भने बालेन सरकार आएर त गर्मी नै अति भइसक्यो भने।
सूर्यले हराएर सूर्यले नै हार खाइसक्यो।
त्यही त भने सूर्यलाई हराएर सूर्यले नै अति गरिसक्यो भने माथिबाट। केही छैन, हाम्रो बालेन दाइले के गर्नुहुन्छ। यी यो त फेरि चुनाव सकिसक्यो, त्यही पनि घन्टीको चाहिँ ब्याज चाहिँ छोडेको छैन है, यतिको चाहिँ हुनुपर्छ।
बालेन फ्यान।
बालेनको त फेरि डायट फ्यान हो त। त्यो चाहिँ हाम्रो पाएर पहिला हामी सानोमा खेल्थ्यौँ यार फुटबल, त्यहाँ कति धेरै मान्छे हुन्थ्यो बेलुका बेलुकातिर। आजभोलि सुनसान, कोही छैन भने गाउँमा पनि, गाउँ खाली भइसक्यो भने रित्तिसक्यो गाउँ। अब केटाहरू कहाँ हो कहाँ हो, अब आफू चाहिँ यहीँ गाउँमा हल्लिएर बसेको, के भन्ने यस्तै छ। अब हामी चाहिँ एकैचोटि बारी पुगेर हजुर बारी पुगेर देखाउने छु के हुन्छ कस्तो हुन्छ। अब चाहिँ बारी पुग्नलाई चाहिँ हामीहरू ऊ पर देखिरहेको त्यहाँ ऊ पर त्यो चाहिँ बारीवाला दाईहरू चाहिँ साइकलमा टुटु भएर अब घर गइरहेछन्। अब
आजभोलि वाटरमेलन भएर छैन होला।
यार हिँड्न हिँड्न नि खुट्टै थाकिसक्यो भने हिँड्न नि झ्याउ लाग्छ भने यार आजभोलि किन यस्तो। पहिला पहिला त पुरै सानो हुने होला है, गर्मी भनिँदैन पानी भनिँदैन चिसो भनिँदैन, पुरै गाउँ डुलिन्थ्यो। आजभोलि त यस्तै छ। यो पनि पहिलाको हाम्रो फुटबल ग्राउन्ड, पहिला हामी यहाँ कति खेल्थ्यौँ यार। यो गाउँ यो टोलको केटाहरू कहिल्यै जित्दैनन् भने जहिले हारेर जान्थ्यो हामीहरूसँग। पहिला खेलिन्थ्यो यार, अलि त्यस्तै छ। फाइनली पुगिसक्यौँ बारी। अब बारी पुगेर डाइरेक्ट देखाउने छु के कस्तो छ हाम्रो बारी। फाइनली बारी पनि पुगिसक्यौँ हामीहरू। बारी हो त्यहाँ बसेर काँक्राहरू खाँदै हुनुहुन्छ आन्टीहरूले, टक्क रमाइलो छ बारीमा। यसो यो खोलाको उता पारी हो बारी, खोला तरेर जाने मन लागेन। यस्तो छ हाम्रो गाउँको बारी। 6-7 महिना लगाएर बल्ल तल्ल अहिले भइरह बारी। मेहनत नगरी त कामै छैन नि यार। आफूलाई पो काम गर्न अल्छी लाग्छ, अरू अरू त काम गर्ने छन् नि। झ्याउ लगाइसक्यो भने के गर्ने के गर्ने हुन्छ यार। यसो गाउँ डुलौँ भन्ने केटाहरू छैन। भ्लग बनाऊ भने फर्स्ट टाइम बनाएको, लाज लागिरह आज केटाहरू देख्ने यत्तिकै बाटोमा हिँडिरहेको। बिस्तारै बिस्तारै हुन्छ नि, ट्राई गरिरहेको छु। यसो जानु पऱ्यो उता चोकतिर, चोक पुगेर फेरि घर गएर खाना पकाउनु पर्छ यार। के गर्ने, बुढी भएको भए बुढीले पकाइदिन्थ्यो, आफै एक सिङ्गल मान्छे यस्तै छ। त हामी अब यसो निस्किसकेँ।
बारीबाट नि
भिडियो बनाउँदा बनाउँदै स्टोरेज सकिया रहेछ यार, थाहै भएन, अगाडि क्लिप नै उ भइसक्यो। ए बाटै बाटो बाटै बाटो हिँड्ने काम बाहेक केही छैन यार। यसो चोकमा पुगेर चिसो हावा खान्छु, त्यसपछि टक्क घर जान्छु, घर गएर खाना पकाउनु पर्छ। के गर्ने, नचल्नु भाइ यार, यो भाइको नि काम छैन त्यसै लट्याङ लट्याङ हिँड्या, केही छैन।
के छ र दाइका मेरो
मसँग हिँडिरह अलिकति नि
इज्जत छ, त्यो पनि गइरहेछ।
कोही केटा छ भन्ने जस्तो त छ यार, मेरो पनि एक्लै हिँडिँदैन।
बसन्ती मुर्रा, हाम्रो हजुरबाले चाहिँ फेरि मुर्रा चलाएर आइसक्नु भयो। मुर्रा
ए दाइ रोक, अहिले जाला, ऊ त्योसँग काम छ कि मेरो।
किन?
एकैछिन के।
ए छोड भाइ यार, जाउँ।
अहिले जाउला, मेरो सबै छ।
अँ।
खाप्न के।
ए भेजान हान्नु भाइ।
यहाँ पुलमा बसाइदिएन।
मुर्राले फेरि यस्तो हेरेर नि पुरै मार्देला जस्तो हेर्दै के मुर्रा, अनि फेरि मुर्रा। पैसासँग चाहिँ पैसा रहेछ, यसो यसको पैसा नि खाइदिउँ न पसलमा गएर। टक्क ऊ त्यहाँ पसल चाहिँ फेरि हाम्रो, चल्दिउँ ल पसल। घाम क्या मजाले पुरै ढल्किरह नि।
तेरो कानै नि याद गर्दा। ए दाइ, नेपाली।
कानमा फुल सिउरेर तिमीलाई हेर्दा, त्यसपछि आएन। यस्तै छ गीत त, यस्तै छ गाइज, के गर्ने पारा। ऊ त्यहाँ हाम्रो इट्टाबाट पुरै अस्ति भर्खरै आगो बालेको पुरै धुवाँ आइरहेको त्यहाँ माथिबाट। इट्टा चाहिएमा सम्पर्क गर्नु होला हाम्रो इट्टा भट्टीलाई। आइसक्यो चोक। अघिको पसल गएको यार, पसलमा त्यो पसलमा चटपटै नपाउँदो रहेछ। अनि सो दिदीको पसलमा आएको चटपटे खान, चटपटे चटपटे खाएर भाइसँग गफ हान्नु पऱ्यो। भाइको गर्लफ्रेन्ड छ कि छैन भनेर सोध्छु। अब हाम्रो गाउँमा नि टिकटक स्टारको कमी छैन है। त्यहाँ माथि पुरै मेकअप गरी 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 टिकटक बनाइरहनु भयो। ए झ्याउ लगाइसक्यो झ्याउ। काठमाडौँ कहिले जाने होस् भाइ त?
जेठतिर।
हाँ?
जेठतिर।
काठमाडौँ गएर के गर्ने छ त्यसै?
के गर्नु दाइ, पढ्नु छ, त्यही छ।
पढ्ने बेला पढिनस् राम्रोसँग, अहिले पढ्नु छ अरे।
र यार तैँले कटाउनु तैँले कटाइहाली बाह्र, अहिले हामीलाई भनेर हुन्छ त अनि।
हावा मान्छे। पढ्ने हो त भाइ राम्रोसँग।
पढ नि त अनि मैले भने त्यति पाउँछ तिमी।
तेरो गर्लफ्रेन्ड छ कि त्यो भन्दा फर्स्टमा?
छैन नि दाइ।
झाँसा नाना भाइ यार।
छैन, अब छैन भनेपछि छैन, छ भनेर फ्ल्याक्स हान्नु भएन।
गर्लफ्रेन्ड त किन्न होला र भाइ यार। फ्ल्याक्स त अब यहीँदेखि देखिरहेको छ त, अब के कसो हो भन्ने।
होइन नि त दाइ, त्यो मैले आफैले पनि लगाउन सक्छु, अरूले दिएको गिफ्ट पनि लगाउन सक्छु।
के कसो हो भन्ने। होइन नि भाइ, त्यो त अब यहाँ हातमै देखिरहेको त, के कस्तो हो भन्ने त। ठिक छ ठिक छ। लाइक ये दर्द काहे खत्म नहीं होती है। दर्द ही ऐसी चीज है कि साला कभी खत्म ही नहीं होता है, जो ऊपर से भी आता है खत्म ही नहीं होती है।
जो नीचे से भी आती है।
यी केटा बहिनीहरू, भाइ बहिनीहरूमा त यहाँ चटपटै बनाएर बस्यौँ। त्यहाँ सानोमा हामीहरूले नि यस्तै गर्थ्यौँ, खेल्थ्यौँ। कहाँदेखि हुन्छ चाउचाउको कार्टुनको पेटी हुन्छ नि, त्यो ल्याएर चटपट चटपट बनाएर खाने टक्क।
त्यो खेल्यो भने झ्यामडोली खेल्यो भने त्यो माथि झर्ने हामीले खेलेन है।
सानोमै हो यार रमाइलो भन्ने।
छ्याटपाट खाने होला छ्याटपाट।
यसो चटपटे खान्छु, चटपटे खाएर घर जान्छु ल। त्यसपछि घर गएर खाना बनाउनु पर्छ नि यार, गाह्रो छ त।
गाह्रो छ गरी खानलाई।
ल हामी दिदीले चटपटे नै बनाइसक्नु भयो, चटपटे चटपटे खाएर चलिदिनु पर्छ ल। ल चटपटे नै आइसक्यो, दिदीले मिठो मिठो चटपटे बनाउनुहुन्छ है, खाने भ्याउनु होला।
पक्रेर पुगिरहेको। दिदी
आइसक्यो चटपटे, खान्छु ल, खाएँ ल। हाम्रो जेन्जी भाइहरू, Gen Z भाइहरू, जेन्जी
I want phone. फोन चलाउन इन्ट्रेस्ट हुन्छ भयो।
एसी दिएर कोही बोर्ड दिएर मा बसेका जेन्जी भाइहरू केटाहरू।
मेलमा दिभर बसेको छ।
फाइनली घर पनि आयो, घर आएर अब खाना बनाउनु पऱ्यो गाइज। बिर्सिहालेँ यार, भ्लग बनाउँछु भनेको, पछि त्यहाँ चोकतिर गएँ, चटपटे सटपटे खाएँ। यता भाइको पसलतिर गएँ, पसलमा गएर आएको त बिर्सिहालेँ। आजलाई यति नै। अब के हुन्छ, सानो मिठो कमेन्ट लाइक गरिदिनु होला, अनि च्यानललाई सब्सक्राइब बेल आइकन क्लिक गरिदिनु होला। आजलाई यति नै, भोलि नेक्स्ट भ्लगमा।